यो युनिक उद्देश्य लिएर आएको विश्वविद्यालय छ। वास्तवमा यो विश्वविद्यालय चाहिँ केही हाम्रा विदेशी साथीहरूले, साउथ एसियाकाले चाहिँ अहिले बढी, यो त पहिले नै राणाकालतिरै खुलिसक्नुपर्ने विश्वविद्यालय हो। यो नेपालको जुन परिवेश छ त्यो परिवेशलाई महत्त्व दिने हो भने यो विश्वविद्यालय त्यहाँ खुल्नु पर्थ्यो। मेरो दृष्टिकोण चाहिँ के आएछ भने एटलिस्ट जेनरल त्यो सम्पूर्ण विषयलाई समेट्ने चाहिँ नि त्रिभुवन विश्वविद्यालय जुन खुल्यो त्यसको 10 वर्षभित्र चाहिँ यस्तो यो अल्टरनेटिभ हिलिङ, आयुर्वेद आदि हिमालयन विषयको चाहिँ नि विश्वविद्यालय नेपालले खोलेको भए हाम्रो प्राचीन कालदेखि जुन प्रमिनेन्स थियो हाम्रो देशको जोग्राफिकल यो चाहिँ नि इकोलोजिकल प्रमिनेन्स, त्यो चाहिँ नि संसारलाई चाहिँ हामीले दिन सक्थ्यौँ, हाम्रो इज्जत अलि माथि हुन्थ्यो र हामीलाई काम लाग्ने उपयोगी स्थानीयतासँग सम्बन्धित स्किल्स, एजुकेसन बाहिरकाले लिन पाउँथे, यहाँकाले पनि हुन्थ्यो।
Jupiter Media presents Awasar, telecasting global opportunities.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम अवसर न्युज 24 टेलिभिजनबाट बिहिबार साँझ 6:30 बजे र शुक्रबार दिउँसो 12:30 बजे टेलिकास्ट हुने गर्दछ। हामीले टेलिकास्टिङ ग्लोबल अपर्च्युनिटिज भन्ने मूल नाराका साथ विभिन्न ग्लोबल एजुकेसनल अपर्च्युनिटिजहरूलाई तपाईँहरूको सामु यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आज म विशेष गरी नेपाललाई एजुकेसन हब बनाउनु पर्छ भनेर नेपालमा भएको माउन्टेन हस्पिटालिटी, आयुर्वेद लगायतका विभिन्न कुराहरूमा अहिले पोलिसीगत रूपमै विभिन्न डायलग्सहरू भइरहेका छन् र यसलाई इम्प्लिमेन्ट गर्नको लागि, व्यावहारिक हिसाबले उतार्नको लागि पछिल्लो समयमा विदुषी योगमाया आयुर्वेद युनिभर्सिटीको स्थापना भएको छ र यो नीतिगत रूपमा स्थापित हुँदै यसका विभिन्न कामहरू अगाडि बढिरहेका छन्। काम कहाँ पुगिरहेको छ र यसको मुख्य भिजन के हो भन्ने विषयमा केन्द्रित रहेर आज म प्रोफेसर डाक्टर रमेश ढुङ्गेल, जो यस युनिभर्सिटीको भिसी हुनुहुन्छ, आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रमेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, विशेष गरी यो अहिले नेपाललाई एजुकेसन हब बनाउनको लागि चाहिँ विभिन्न खालका व्यावहारिक तौर तबकाबाट काम गर्न जरुरी छ, हैन? यहाँ भर्खरै भिसीमा नियुक्ति हुनुभएको छ, हामी यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ र सँगसँगै यो अवसरलाई अब कसरी एउटा चाहिँ तपाईँको यो अवसरलाई चाहिँ हामीले विद्यार्थीहरूको हरेकको चाहिँ तपाईँको चाहिँ करियरमा लगेर जोड्नुपर्छ जस्तो लाग्छ, कस्तो छ यहाँको भिजन, थोरै मलाई सेयर गरिदिनुहोस् न।
हस्, यो युनिक उद्देश्य लिएर आएको विश्वविद्यालय छ। वास्तवमा यो विश्वविद्यालय चाहिँ केही हाम्रा विदेशी साथीहरूले, साउथ एसियाकाले चाहिँ अहिले बढी, यो त पहिले नै राणाकालतिरै खुलिसक्नुपर्ने विश्वविद्यालय हो। यो नेपालको जुन परिवेश छ त्यो परिवेशलाई महत्त्व दिने हो भने यो विश्वविद्यालय त्यहाँ खुल्नु पर्थ्यो। मेरो दृष्टिकोण चाहिँ के आएछ भने एटलिस्ट जेनरल त्यो सम्पूर्ण विषयलाई समेट्ने चाहिँ नि त्रिभुवन विश्वविद्यालय जुन खुल्यो त्यसको 10 वर्षभित्र चाहिँ यस्तो यो अल्टरनेटिभ हिलिङ, आयुर्वेद आदि हिमालयन विषयको चाहिँ नि विश्वविद्यालय नेपालले खोलेको भए हाम्रो प्राचीन कालदेखि जुन प्रमिनेन्स थियो हाम्रो देशको जोग्राफिकल यो चाहिँ नि इकोलोजिकल प्रमिनेन्स, त्यो चाहिँ नि संसारलाई चाहिँ हामीले दिन सक्थ्यौँ, हाम्रो इज्जत अलि माथि हुन्थ्यो र हामीलाई काम लाग्ने उपयोगी स्थानीयतासँग सम्बन्धित स्किल्स, एजुकेसन बाहिरकाले लिन पाउँथे, यहाँकाले पनि हुन्थ्यो। तर त्यो भएन। त्यसो हुनाले हामीले के भने युरोसेन्ट्रिक एजुकेसनको एउटा हामी देखासिकी गर्ने मात्रै भयौँ। त्यसो हुनाले त्यसमा पनि हाम्रो प्रमिनेन्स हुन सक्ने कुरा पनि थिएन, किनभने हाम्रो कन्ट्रीको अवस्थाले आफ्नो प्रमिनेन्स हुने कुरालाई चाहिँ नि पटक्कै वास्ता नगरेको हुनाले हामी त्यो अवस्था भएको रियलाइजेसनको नतिजाको रूपमा यो युनिभर्सिटी आएको भन्ने मलाई लाग्छ। यद्यपि म यो युनिभर्सिटी अलिक अगाडिदेखि केही साथीभाइहरूले यसमा चासो हुनेहरूले लिएर मलाई एउटा कमिटी त बनेको थियो मेरो कोअर्डिनेसनमा पनि, तर मैले भन्दा पनि अरूले नै यसमा चासो लिएर यो खोल्ने अवस्थामा ल्याए। दसौँ बिसौँ वर्षदेखि यसको चाहिँ तर्क वितर्क भइरहेको छ। त्यसमा म इन्भल्भै नभए होइन, इन्भल्भ भएको थिएँ। मेरै कोअर्डिनेसनमा एउटा कमिटी थियो कन्सर्नहरूको र मैले रिभाइज्ड यो कन्सेप्ट पेपर पनि दिएँ। पहिले एक दुईवटा तिनवटा कन्सेप्ट पेपर थिए, त्यसमा मेरो कन्सेप्ट पेपर अलिक फरक थियो। त्यो अहिले चाहिँ नि त्यो आएको छ। अब तपाईँले अघि भने जस्तो ब्याकग्राउन्डमा यहाँ हामी केटाकेटीहरू यसो जुङ्गाको रेखी बस्नु पाउँदैन। एसएलसीतिर पुग्यो, एसएलसी भन्छ, अब अहिलेको चाहिँ नि एसई भन्छ।
एसई भन्छ।
अब यो चाहिँ नि यो त्यतातिर पुग्न साथ यहाँको साइकोलोजी पुरै यो चाहिँ नि पर्भेसिभ रूपमा साइकोलोजी के छ भने कसरी पखेटा लाएर उता जाउँ होइन, अब पाए अमेरिकै पुगौँ, नभए युरोपतिर जाउँ, त्यसै पनि भएन भने अब साउथ एसियाका विभिन्न कन्ट्रिजहरू, अब कोरिया सोरिया यतातिर जाउँ, थाइल्यान्डहरू, इस्ट एसिया त्यतातिर जाउँ, जे होस् यहाँ पढौँ भन्ने किसिमको साइकोलोजी छैन, भागौँ भन्ने छ।
छैन।
अब नेसेसरी त छ, हाम्रो त हिमालय हो, tallest mountain in the world पनि हामी कहाँ छ। अब deepest valley in the world पनि नेपालमा छ, deepest gorge in geographical deepest gorge पनि हामी कहाँ छ। अब बुद्धको जन्मभूमि पनि यहीँ छ होइन। डाइभर्स किसिमको हाम्रो मानवीय संस्कृतिले परिपूर्ण कल्चरको चाहिँ नि के भने एन्सियन्ट कल्चरको चाहिँ नि one of the most important कन्ट्रिजमा हामी भनेर व्याख्या गर्न सक्छौँ हामी।
कल्चर पनि यहीँ छ।
तर हामीले गरेका छैनौँ।
छैन।
अब प्रि क्रिस्चियन एरादेखि, अब पहिले नै ईसा पूर्वका समयदेखि नै अथवा वैदिक कालदेखि नै भनौँ, नेपालको यहाँका जडीबुटी, यहाँको हिमालयको, यहाँका चाहिँ नि मिनरलहरू, शिलाजित आदिका कुराहरू उताका चाहिँ नि शास्त्रहरूमा लेखिएका छन्, वर्णन गरिएका छन्। यहाँबाट चाहिँ नि जडीबुटी लगेर चाहिँ नि सञ्जीवनी जस्तो उपयोग गर्नु भनेर दिएका आदेशहरू छन् नेपालका नाउँमा छन् तिनीहरू।
हो हो।
कति पछिका रिसर्चरहरूले पनि कति यहाँका चराचुरुङ्गीदेखि लिएर फ्लोरा फाउना दुइटै आफ्ना नाउँमा नाउँ चढाउँदै यहाँको रिसर्च गरे हिमालयको होइन। त्यो डेभिड हुकर जस्ता, अब चाहिँ नि ब्रायन हडसन जस्ताहरूका, अब पछि आएर फ्लेमिङ, रबर्ट फ्लेमिङहरूका चाहिँ नि नेचरमा लागेका थुप्रै मान्छे यस्ता चाहिँ छन्। तर हामीले चाहिँ के गर्यौँ त भने एउटा युनिभर्सिटी पनि खोलेनौँ अहिलेसम्म।
खोलेनौँ।
यत्र चाहिँ नि दर्जनभन्दा बढी युनिभर्सिटी खोल्दा पनि यसको विषयमा चर्चा भएन। भनिन्छ प्रताप मल्लका समयदेखि खोलेको वैद्यखाना छ यहाँ। अब आयुर्वेदको प्र्याक्टिस हाम्रो प्राचीन कालदेखि भएको छ। अब आयुर्वेद सँगसँगै आजकल क्याम्प भन्छ होइन। अब त्यो चाहिँ क्याम्प भनेको चाहिँ के भने यो अल्टरनेटिभ हिलिङसँग सम्बन्धित हो। यो चाहिँ यो के भन्छ कम्प्लिमेन्ट्रीको अल्टरनेटिभ हिलिङ। तर नेम इट्सेल्फ क्याम्प गरेर क्याम्पको अभियान अन्तर्गत अमेरिका युरोपतिर आजकल खुब चलेको छ। त्यो भनेको यो प्राचीन मानवीय अनुभवका परम्परा र अब चाहिँ नि त्यसलाई यो चाहिँ नि यो कम्प्लिमेन्ट्रीको रूपमा त्यसलाई पनि लिनुपर्छ भन्ने रियलाइजेसन अहिले योगा सोगाहरूको कुराहरू, अब चाहिँ नि अरू किसिमका हिलिङका कुरा, नेचुरोप्याथीहरू, होमियोप्याथीहरू, अब एकुपङ्चरहरू यताका, अब हाम्रा चाहिँ नि हिमालयमा जडीबुटीको वैदाङ्गका परम्परा छन्, त्यस्ता किसिमका कुराहरू अहिले इभन जडीबुटी र धामी झाँक्रीका कुराहरू पनि त्यस्ता इन्स्टिच्युट पनि हुन थाले।
पक्कै पनि। अब यो अवसर टन्नै छ यसमा होइन, यसको विषयमा हामी अलि पछि पनि सल्लाह गर्छौँ।
हो, हजुर,
र त्योभन्दा अगाडि चाहिँ अब हजुर अहिले ठ्याक्कै उपकुलपति भइसक्दाखेरि सबै काम एकैचोटि गर्न सकिँदैन होइन।
हो।
हजुरले चाहिँ यसलाई 1 2 3 4 कसरी प्राथमिकतामा राख्नु भएको छ त्यो भन्नुहोस्।
यो अब यस्तो छ, केही कुरा चाहिँ हाम्रो एक्ट निर्माण गर्ने सिलसिलामा त्यो एक्टमा उल्लेख गरिएका छन्। जस्तो यहाँ चाहिँ नि त्यो एउटा त क्लियर छ, त्यहाँ अल्टरनेटिभ हिलिङ्स, प्राच्य स्थानीय परम्परा, जडीबुटी, यस्ता सबै कुरालाई प्रायोरिटी दिने। नाउँ योगमाया भन्ने पनि अहिले पछि हाम्रो जोडले, हाम्रो मैले पनि जोड गरेँ, हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँले जोड गर्नुभयो। त्यसपछि हामीले अध्यक्ष छान्ने क्रममा उहाँहरूसँग अलि नजिक भयो होइन। अब त्यो चाहिँ नि त्यो हुँदाखेरि यो हिमालय चाहिँ राख्नुपर्छ हाम्रो प्रोमिनेन्सको लागि नाम। यो हिमालय थिएन मूल एक्टमा, योगमाया आयुर्वेद विश्वविद्यालय मात्रै थियो, विदुषी योगमाया थियो। पछि त्यो चाहिँ एक्ट आउँदा योगमाया आयुर्वेद मात्रै भनेर आयो। फेरि पहिलेको त्यो खेसरा गरेको को फेरि अहिले विदुषी भएर सरकारले दियो हामीलाई। अब त्यो विदुषी नाम त अब उहाँलाई त्यो योगमायालाई सम्मान गर्ने कुरा हो। युनिभर्सिटीको कुरा चाहिँ योगमाया युनिभर्सिटी नै हो यो, होइन?
हो नि त, हो।
अब त्यो विषयमा चर्चा गर्न सकिन्छ, विदुषी को हो, विद्वान को हो, योगमाया जस्ता अब स्पेसलिटिज भएका मान्छेहरू हाम्रो समाजमा भएका जुन थिए, अब महिलाको क्षेत्रमा उहाँको प्रोमिनेन्ट छ हिस्ट्री, अब त्यस्ता मान्छेहरूलाई स्वात्तै विदुषी भनेर मान्ने कि नमान्ने भन्ने कुरा यो चाहिँ नि एउटा डिबेटको विषय छ।
हो। ओके।
तर पनि धेरैले विदुषी भन्ने हुनाले एउटा एक्साइटमेन्ट छ, विदुषी भयो।
हजुर, यहाँले युरोपमा पनि आफ्नो लाइक पढाउने एक्सपिरियन्स बटुल्नु भएको छ, कोलम्बियाको कुरा आयो होइन, यो सबै कुरा एक्सपिरियन्सहरूलाई चाहिँ अब हामीले यो हिमालयन रेन्जमा यहाँले अघि भन्नुभएको छ कि अझ युनिभर्सिटीमा पनि एउटा हिमालयन भन्ने नाम राख्न पाएदेखि त अझ त्यो तपाईँको युनिभर्सिटी सार्थकता हुन्थ्यो होइन, किनभने तपाईँको अब माउन्टेनिङका कुराहरू, आयुर्वेदका कुराहरू, यी सबै कुराहरू भनेको हिमालयन रेन्जमा हुने कामहरू हुन् होइन।
हजुर हजुर हो हो।
त्यसमा चाहिँ त्यो एक्सपिरियन्स अब यहाँसँग जुन आफ्नो एक्सपर्टिज छ त्यसलाई चाहिँ युनिभर्सिटीको एप्लिकेसनमा चाहिँ कसरी यहाँले रेप्लिकेट गर्न चाहनुहुन्छ?
पहिलो कुरा त तपाईँले सोधेको प्रश्न, हामीले त्यो जुन हाम्रो इच्छा थियो त्यो इच्छा हामीले हाम्रो जाहेर गऱ्यौँ। नियुक्ति हुनुभन्दा पहिले म त त्यो यसमा परिषदमा अथवा सिनेटमा प्रवेश गरेको त थुप्रै भयो समय, यो आउन एक्जिक्युट गर्नु पो यति समय लाग्यो र सिनेटको मेम्बरको नाताले अलिक अगाडिदेखि यसमा थिङ्किङ गर्न थालियो नि त। अनि पहिले कन्सेप्ट पेपर पनि दिएको हुनाले हिमालयन त चाहिन्छ यसको नाम भन्ने भयो। म आफ्नो कलेजै पनि हिमालयन छ अहिले, हिमालयन जस्तो हाम्रो र सरकारले यो कुरा क्याबिनेटले मान्यता के अरे सदनबाट त्यो क्याबिनेटले पास गर्यो, सदनबाट चाहिँ एप्रुभ भयो त्यो अध्यादेश र हिमालयन हाम्रो आग्रहलाई उहाँहरूले मान्नुभयो। त्यसको लागि उहाँहरूले जो जसले त्यसमा प्रधानमन्त्री लगायत जसले चाहिँ नि गर्यो उहाँहरूलाई हामी अहिले नै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
त्यो चाहिन्थ्यो, त्यो भयो। अब विदुषीको बारेमा डिबेट बाँकी छ। विदुषी उत्पादन गर्नुपर्छ हामीले, त्यसो हुनाले डिफाइन क्लियर हुनुपर्छ के के चाहिँ विदुषी हो भन्ने कुरा।
हो।
तर उहाँलाई धेरैले रेस्पेक्ट गर्ने विदुषी भन्छन्। योगमाया हिमालयन युनिभर्सिटी हो यो। अब आयुर्वेद ओरिजिनल नाम छ। आयुर्वेद भनेको हाम्रो धेरै प्राचीन कालदेखि यो वैदिक कालदेखि चलेको परम्परा हो। इन्डिया सँगसँगै प्यारलल हामीले यहाँ आयुर्वेदको गरिरहेको थियौँ, तर इन्डियाको नाम अलि अगाडि त्यहाँ देखिए पनि हिमालयको सोर्सहरू, जडीबुटीको सोर्समा चाहिँ हामी माथि छौँ। पञ्च हिमालमा शास्त्रमै जाने भयो भने केदारखण्डको कुरा गरौँ, शिवपुराणको कुरा गरौँ भने हाम्रो प्रोमिनेन्स छ माथि। पञ्च हिमालमा फर्स्ट हिमालय चाहिँ नि जोग्राफिकली त्यो एन्सियन्ट यो कल्चरल जोग्राफीको हिसाबले भनेको मैले हाम्रो प्रोमिनेन्स छ। नेपाल चाहिँ फर्स्टमा पर्छ, सेन्टरमा पर्छ।
पर्छ।
त्यसो हुनाले अब टलेस्ट माउन्टेनको कुरा गरेँ। अब यसमा हामीले के गर्नु पर्यो भने त्यसो हुनाले हाम्रो स्थानीय अनुभव, हाम्रो स्थानीयता, स्थानीय हर्बल, अब स्थानीय त्यो जडीबुटी मात्र होइन, अब त्यहाँ चाहिँ नि आयुर्वेदकै कुरा गर्दा एनिमल पनि चाहिन्छ। एनिमल हस्बेन्ड्री त्यो चाहिँ नि यो अब त्यहाँ त चाहिँ कति एनिमलको बोसो, कति छाला, कति रौँ, कति दुध, अब दुधका विभिन्न परिकार, ती सबै मेडिसिनल कुरामा र चाहिँ नि हेल्थकोमा युज हुन्छ, चाहिन्छ।
युज हुन्छ।
हाडहरू, ती सबै कुरा। अब अर्को कुरा चाहिँ के हुन्छ भने अब त्यहाँ विभिन्न रेयरका कुरा पनि कति हामीले त्यो चाहिँ नि हामीलाई अहिले अर्को प्राकृतिक संरक्षणले त्यो दिन्छ, त्यो दिँदैन, त्यो छँदैछ फेरि। तर आयुर्वेद विद्यामा ती कुराहरू छन्। तर सट्ट हेर्दा जडीबुटी मात्रै भनिन्छ, जडीबुटी मात्रै पनि होइन, जडीबुटी मात्रै गर्ने पनि प्र्याक्टिसेसहरू छन् यहाँ।
होइन।
त्यो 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 आयुर्वेदभन्दा फरक चिज हो। नेचुरोप्याथीहरूले गर्छ, साइकोलोजिकल गर्छ। अब त्यो चाहिँ ट्रिटमेन्ट, अब ध्यान, त्यो चाहिँ नि रिट्रिट आदि त ती अर्कै छन्। योगाको कुरा, योगा, ध्यान, रिट्रिट त्यो हाम्रो पार्ट हुन्छ, त्यसका डिपार्टमेन्टहरू हुन्छन्। त्यो चाहिँ नि त्यो शास्त्रको आधारभन्दा पनि त्यो चाहिँ फिजिकल प्र्याक्टिसको आधार हो, जुन चाहिँ नि आयुर्वेदलाई सपोर्ट गर्छ, हेल्थलाई। आयुर्वेद भनेको त त्यो ज्ञानको खानी आयुको लागि, आयु वृद्धिको लागि होइन, अथवा स्वस्थ रहन जीवन, स्वस्थ जीवनको लागि।
को लागि हो।
त्यसो हुनाले त्यो त त्यो अघि हामी क्याम्प भन्यौँ नि, यो के भन्छ यो हाम्रो अल्टरनेटिभ अथवा यो चाहिँ कम्प्लिमेन्ट्री भन्ने त्यो पनि नाम हामीलाई उपयुक्त होइन।
हो।
मानवको हजारौँ वर्ष चाहिँ त्यो चाहिँ मेन स्ट्रिम हो, मेन स्ट्रिम थियो, कम्प्लिमेन्ट त्यो त यो अहिले एलोप्याथिक अहिलेको जुन आइरहेको छ त्यो त थिँदै थिएन।
इसेन्सियल बनेको थियो, कम्प्लिमेन्ट होइन हो। आएपछि पो हो।
त्यसो भए त्यसलाई ल्याएर अहिले युरोसेन्ट्रिक नोसनका आधारमा एक्साइटेड भएर खुरुकै, तर त्यो चाहिन्छ, काम is important कुरा ल्याउनु भयो, पश्चिम जगतमा आयो, त्यो चाहिँ कम्प्लिमेन्ट्रीको रूपमा त्यसलाई पनि ल्याउँ भन्ने कुरा हो क्या त्यो।
हो।
तर हामीले मेन स्ट्रिमिङ गर्नलाई अब प्रयास गर्नुपर्छ। त्यसलाई के गर्नु पऱ्यो त भने कम्प्लिमेन्ट भन्दा पनि इन्ट्रिगेटिभ एप्रोच लिनु पऱ्यो। जुन मोडर्न साइन्सले अथवा मोडर्न मेडिकल फिल्डले अथवा चाहिँ त्यो ज्ञानले बढाएको छ, ती चिजले हाम्रा पहिलेको मूल खम्बालाई के केमा सपोर्ट गर्छ ती कुरा चाहिँ नि यहाँ कम्बाइन गर्नु पर्यो।
हजुर,
जस्तो एक्सरे मेसिन त हामीले आयुर्वेदवालाले पहिले गरेको थिएन, अब एक्सरे मेसिन आयो भने त्यो त डायग्नोसिसको कुरा हो नि, त्यो तुरुन्त काम लाग्छ।
थिएन, फाइन्डिङ्सको लागि त लिनु पऱ्यो।
त्यस्ता कुराहरू हुन्छन्।
हजुर।
अनि आफ्नै किसिमका के के कुरा बनाउन निर्माण गर्न सकिन्छ। अब हाम्रो यो एक्टले के दिएको छ भने हर्बल फार्महरू बनाउन, एनिमल फार्महरू, अब चाहिँ वनस्पतिसँग रिलेटेड यो चाहिँ नि एग्रोबोटानी यी कुराहरू पनि हुन्छ। त्यसपछि चाहिँ नि अब एनिमलको चाहिँ त्यो फार्मिङ हुनुपर्छ, किनभने कुन कुन चाहिन्छन् त्यो मेडिकल बनाउँदाखेरि युज गर्दालाई हेल्थको लागि त्यो कतिपय उत्पादनमा ती मिसाउनुपर्छ त्यो चिजहरू। त्यसो हुनाले त्यो कुरामा पनि हामी हेर्छौँ। अनि यो चाहिँ अहिले के भने संसारमा चासो बढ्यो। यो एकहोरो हामी एलोप्याथिक एउटा चाहिँ नि अहिले हामी पोस्ट मोडर्न युगमा छौँ नि, मोडर्न युगबाट हामी अलिकति ढल्क्यौँ।
ढल्किसक्यो।
मोडर्नले किचेको त छ अहिले पनि, तर थिङ्किङ र डिस्कोर्स चाहिँ अहिले यो चाहिँ पोस्ट मोडर्नको भयो।
पोस्टमा
अब पोस्ट मोडर्न भनेको चाहिँ के हो? कमिङ ब्याक अथवा गोइङ ब्याक टु नेचुरल कुराहरूमा के थिए, मानवका चाहिँ नि अनुभव के थिए, त्यो फड्को मार्ने क्रममा हामीले के के छोड्यौँ त्यसलाई खोज्ने हो।
छोड्यौँ।
त्यो खोज्नमा संसार अहिले एकदम लालयित छ। अनि अब त्यसलाई हामीले ट्याप गर्नु पर्यो। हामीले चाहिँ के गर्नु पर्यो भने अब हाम्रो एकदम युरोपको स्ट्यान्डर्डको अथवा विश्वको इन्टरनेसनल स्ट्यान्डर्डको इन्स्टिच्युट हामीले पत्याउने गरी खोल्नु पर्यो, जसलाई चाहिने कम्पोनेन्टहरू सबै पुरा गर्नु पर्यो। बिल्डिङदेखि लिएर फार्मदेखि लिएर, फार्मिङ चाहिँ एनिमल होस् अथवा त्योहरू लिएर एकाडेमिक एक्सर्साइजेसहरू चाहिँ काम चलाउनको लागि चलाउँ भन्ने जस्तो हो। अहिले भन्नुहोस् न, तपाईँ आयुर्वेदको एजुकेसन नेपालमा छ? कोही कुरा गऱ्यो भने आयुर्वेदको विद्वानहरूसँग कुरा गरेर विद्वानहरू हुनुहुन्छ नि अलिअलि। अब त्यो विद्वानहरूलाई गयो भने गएर सोध्यो भने छ, हाम्रो प्रताप मल्लदेखि छ भने छ भनेर के भन्नु, म आयुर्वेदको इन्स्टिच्युटमा काम गर्छु भन्यो भने हे केही गर्दैन रहेछ भन्ने त्यस्तो अवस्था, त्यो छवि चाहिँ मेट्नु पऱ्यो हामीले।
छवि छ त्यो खालको चाहिँ।
अब चाहिँ नि यो अब नेपालमा अर्कै किसिमको थालिएको छ,
जस्तो यो छवि, हजुर, छवि हटाउनको लागि चाहिँ हामीसँग जस्तो युनिभर्सिटी भइसकेपछि एकाडेमिक सिस्टमलाई चाहिँ पुसअप गर्नको लागि इन्डस्ट्री चाहिन्छ होइन?
इन्डस्ट्री चाहिन्छ नि,
अब जस्तो हाम्रो यो आयुर्वेदमा यी कुराहरूमा चाहिँ हामीसँग कस्तो म्याच्योर मार्केट देख्नु भएको छ तपाईँले?
छ नि। यो त अब अहिले पनि आयुर्वेदको मार्केट त नभए होइन, प्राइभेटबाट चाहिँ तपाईँ बजार घुम्नु भने देख्नुहुन्छ आयुर्वेदका अस्पतालहरू, प्राकृतिक अस्पतालहरू, ती प्राकृतिक चिकित्सा भनेका कति सरकारको अनुमति लिएर कति नली थुप्रै लाइन लाएर चाहिँ नि गरिरहेछन्।
गरिरहेछन्।
अनि त्यहाँ डाक्टर कहाँ गएर केही हुँदैन त्यहाँ हुन्छ भनिरहेछन्। कतिपय यो तपाईँ जन्डिसहरू जस्ता त एकदम मेजर रोलै त्यसले खेलेको छ उताभन्दा।
हो।
अब यस्ता कुराहरू अब हामीलाई जरुरी छ, खोज्नु जरुरी छ र त्यसलाई चाहिँ हाम्रा प्रोडक्टहरू त्यसमा निकाल्नु जरुरी छ। अब फार्महरू पनि हामी भनौँ न प्रकृतिदेखि कौटल्यको अर्थशास्त्रदेखि त्यो अथर्ववेददेखि वर्णन भएका कुराहरूको चाहिँ त्यो हिस्ट्री हुँदाहुँदै हाम्रो के छ चरक संहिताका चाहिँ कुरामा चाहिँ नि वर्णन आउने नेपालको कुरा। अब यहाँ चाहिँ नि अहिले नेपालमा एउटा पनि हर्बल फार्म छैन भन्दा कस्तो लाग्छ? त्यस्ता मुला आयुर्वेद इन्स्टिच्युटले के गर्छ?
हो,
एउटा चाहिँ को सप्लाईले, तपाईँले एउटा सप्लाई कम्पनी यो गएर सप्लाई गरिदिनु, कहाँबाट ल्याउने हो, कहाँ लाग्ने हो, त्यही पनि लग्ने सोरेर लग्ने अर्का ठुला ठुला इन्डियामा छन्, स्वाइँ यहाँबाट चिराइतोदेखि लिएर सबै सबै लग्छ।
प्रशोधन हुन्छ, अर्कोले सप्लाई गर्छ। हो, युटिलाइज त गर्न सकेन नि त। हो हो, र मेटेरियल लिएर जान्छ। हो
अनि यहाँ चाहिँ यसो उसले छोडेका के के पाका भरमा त्यो आयुर्वेद विश्वास त नहुनु स्वाभाविक हो, किनभने हाम्रो काम फोकस, हाम्रो चाहिँ नि डेडिकेसन अन्तैतिर छ। अनि दुई चारजना मान्छेलेलाई चाहिँ नि प्रोफेसर बनाइदियो, एउटा हुनुहुन्छ उहाँहरू, तर के छ भने जनमानसमा विश्वास भएन, कन्फिडेन्स भएन।
हो भएन। हजुर,
त आयुर्वेद पढेको मान्छेको छोराले आयुर्वेदमा चाहिँ गएर तमाम एकदम गर्छु भन्ने त्यो किसिमको हुनु पऱ्यो नि, कन्फिडेन्ट हुनु पऱ्यो, प्रोड्युस गर्न सक्नु पऱ्यो।
कन्फिडेन्ट हुनु पऱ्यो नि त। हजुर, पक्कै पनि। यही बिचमा चाहिँ विद्यार्थी, शिक्षक र अनुसन्धानकर्ताहरूलाई यहाँ कस्तो खालको उत्प्रेरणा दिनुहुन्छ जसको कारणले गर्दाखेरि चाहिँ त्यो पत्याउने अवस्था ल्याउनु पर्यो?
हजुर हो। अब हामीले त्यसो हुनाले आयुर्वेदमा प्रमिनेन्स हाम्रो कन्टिनेन्टमा अहिले के छ भने आयुर्वेदमा प्रमिनेन्स एक्टिभिटीको हिसाबले इन्डियाले अगाडि बढेको छ। इन्डियाको संसर्ग बढाएर युरोप र उतातिर योगा पनि गइरहेको छ होइन, तर नेपालको प्रोमिनेन्स छैन, त्यो गफ कुरा मात्रै हो त्यो।
भइरहेछ हो।
नेपाल त सेन्ट्रल रोडमा हुनुपर्ने, अब किनभने हाम्रो त जोग्राफी त्यस्तो नि त होइन।
हो।
अब त्यो गर्नका लागि अब हामीले के गर्नुपर्छ, इन्टरनेसनलहरू चाहिँ यो नेचरको प्राकृतिक चिकित्साप्रति पनि त्यत्तिकै लालयित छन्। अब हिमालयन हर्बल फार्महरू स्वतस्फूर्त रूपमा केही व्यक्तिहरूले गरिरहेछन् यहाँ, तर त्यो कसलाई गरिदिएको छ भने यहाँकालाई होइन, त्यो इन्डियालाई बाहिर पठाउने, फरेनर्सहरूलाई घुमाइदिने, त्यो इन्कम गर्ने।
बाहिर
अब यो फेरि योबाट त चाहिँ नि पर्यटन पनि विकास हुन्छ नि यो त होइन।
हुन्छ, हो, इन्टर रिलेटेड हो नि।
यो त किन एकदमै चाहिँ नि अब प्राकृतिक चिकित्सा र चाहिँ नि त्यो अब ट्राङ्क्विलिटी, तपस्या गर्ने, बस्ने, ध्यान गर्ने, उहाँ माथि चाहिँ नि हिमालयको हाई अल्टिच्युडमा गर्ने, त्यहाँका हर्बल कुराहरू टीदेखि लिएर सम्पूर्ण युज गर्ने, त्यो जम्मै गर्न सकिन्छ नि। अनि अब त्यो तर किन नगरेको त अहिले? किन हाम्रो पञ्चायतकालमा फार्म्सहरू थिए 12-13वटा, मैले स्टडी गरेँ अहिले 12-13वटा यहाँ मणिचुटमा थियो, कता कता नेपालगञ्जमा थियो, कहाँ कहाँ चाहिँ नि दामनतिर थिए, चिसो ठाउँहरूमा भएका थिए, सम्पूर्ण अब हराएको, सम्पूर्ण नै हराएको अवस्था जस्तो छ, विलिन भए जस्तो।
कोल्याप्स भयो।
केसरहरू चाहिन्छ भने केसर खेतीका थिए, सबै डिक्लाइनिङ भएर हामी चाहिँ केही नभएका चाहिँ नि हावादारी जस्ता भएका छौँ।
जस्तो भयो हो।
त्यो अब हर्बल ल्याउँदा पनि के भयो, पहिले पनि हामी फेरि युरोसेन्ट्रिकै भयौँ।
हो,
हाम्रा हर्बलहरूलाई बटुलेर आइडेन्टिफाई गरेर गर्नुको सट्टा प्राकृतिक उताका चाहिँ नि ल्याएर चाहिँ नि लगाउन थाल्यौँ हामी।
युज गर्न थालियो हो।
हो, युज होइन लगाउने, फार्ममा पनि त्यस्तो गरे। हाम्रो त चाहिँ नि उहिले अब त्यो धन्वन्तरीले त चाहिँ नि उता युरोपको ल्याउँथे र यहाँका पो खोज्थे।
ल्याउँथ्यो र हो,
हाम्रा चाहिँ नि सोवारिक्पा, अब चाहिँ नि आम्चीहरूले चाहिँ नि युरोपका खोज्थे त पहिले। उहाँ हिमालयको कन्दरामा एकदम पहाडको चाहिँ नि त्यो चाहिँ अक्कर जस्ता ठाउँमा दिनभरि दिनभरि बास बस्दै उसका चाहिँ चेलाहरू लिएर खोजेर पत्ता लगाएर ल्याउँथे, जडीबुटी बनाउँथे होइन।
खोजेर हो हो
अब त्यो चाहिँ नि त्यो बिर्सेर सजिलो प्लेनबाट ल्याएर बिरुवा सिरुवा लाएर यहाँ फार्म गर्ने भयो। यो पञ्चायत कालमा गरेका पनि त्यस्ता छन्, त्यस्ता थिए।
हो हो हो,
हाम्रा चाहिँ नि हाम्रा ती अर्ग्यानिक चिजहरू जुन थिए तिनलाई चाहिँ नि त्यो कति युरोपियनले आफ्नो नाम युरोपियनको नाममा चाहिँ नि आइडेन्टिफाई गरेको नाम छ अहिले, नामै अब हत्सोनिया भने जस्ता यस्ता नाउँ छन्, त्यो त हाम्रा हुन्थे होइन।
अर्ग्यानिक जुन
अब चाहिँ तपाईँ पाखनबेददेखि लिएर ठुलो औषधि लिएर शिलाजितहरूदेखि लिएर अहिले हेर्नुहोस् त कसरी भगवान्ले दिएको छ भने इभन यार्सा गुम्बा पनि हामी कहाँ आउनुपर्ने के कारण त अहिलेको युगमा पनि, त्यो त पहिले थिएन त्यति बेला।
हो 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 हो, थिएन हो,
अहिले पत्ता लाग्दा पनि हामी कहाँ सबभन्दा त्यो पैसा पनि बढी पर्ने, एकदम कडा से कडा चाहिँ औषधिको काम गर्ने, इनर्जीको
पर्ने हो हो हो
लागि सबभन्दा त्यो चाहिँ नि यहीँ पाइने। हामी त we have been blessed by the God होइन, विश्वास गर्ने भए।
हो
अब गडमा विश्वास नगर्ने भए प्रकृतिले दियो भन्नु पऱ्यो होइन, छँदै त छ नि, तर हामी त म त स्वात्तै भगवान्ले दिएको भन्छु, मलाई त्यसलाई आपत्ति छैन, किनभने मैले गरे होइन, छ यहीँ भने अब कसैले दिएको भन्नु पऱ्यो, त्यो होइन, त्यो चाहिँ ग्रेस भयो।
दियो हो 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 लाग्छ हो हो भने त कुरा से आएको हो
अब त्यसो हुनाले त्यसलाई हामीले त्यो चाहिँ नि यो नेचर बनाउनेलाई थ्याङ्कफुलनेस एक्सप्रेस गर्दै हामीले खट्नु पऱ्यो।
हजुर
हामीले एउटा फिटको काम गरेका छैनौँ, खालि अनुसरणवाद मात्रै।
हो
त्यो पनि अब अनुसरणमा के गर्यो, युनिभर्सिटी यत्रो बस्यो, मेरो चाहिँ एल्मा म्याटर त्रिभुवन विश्वविद्यालय, अहिले हेर्न जानुहोस् त्रिभुवन विश्वविद्यालय के भएको छ, अब विश्वविद्यालयहरूको गतिविधि के छ। एउटा अलिकति यसो चटपटाएर काठमाडौँ युनिभर्सिटी, तर धेरै काठमाडौँले पनि के गर्यो भने मान्छे पठाइदिने नि कुरा हो, पढायो र म्यान पावर गतिलो निकाल्यो उसले, राम्रो काम गर्यो, तर सबै उतै जाने भए कि त्यो जानलाई बढी प्रायोरिटी भयो त्यसको।
भयो, हो।
अब त्रिभुवन विश्वविद्यालयको त अब पहिले त खुब खपत पनि हुन्थ्यो, गइसके, अब त टेर्दा पनि टेर्दैन, यहाँका उत्पादन भनेको मान्छे मान्दैन अब।
मान्दैन,
त्यस्तो अवस्था हामीलाई लज्जास्पद स्थिति त्यत्रो खर्च, त्यत्रो ठुला इन्स्टिच्युट छैन अहिले, केही गतिविधि छैन, खालि राजनीतिको चाहिँ मात्रै भयो।
क्रोनिक भइसक्यो, हो।
त्यसो हुनाले अब यो चाहिँ एकदमै अर्को नयाँ दृष्टिकोण छ। हामी अब सोवारिक्पा भन्ने सुन्नुभएको चाहिँ छैन। सोवारिक्पा भन्ने आम्ची भन्छ नि, हिमालयन मेडिसिन, 4000 वर्षको इतिहास छ त्यो।
हो।
अब यो आयुर्वेदको झन्डै 4000 वर्षको इतिहास छ, त्योभन्दा पुरानो भन्छन् सोवारिक्पालाई। अब त्यो आम्ची त्यसका डक्टर भन्छन्। अब यसका चाहिँ नि अब वैद्य कविराज भन्ने हो होइन, शास्त्री आदि दिएको छ। अब त्यो डिग्री जे नाउँ दिए नि भयो, अब के अरे एमबिबिएस सर भनेर एमबिबिएस भनेर दिए पनि हुन्छ, तर हाम्रो एमबिबिएस हो त्यो त होइन, अथवा पुरानै परम्पराको दिए पनि हुन्छ।
भयो। हो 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 कविराज वैद्य होइन, हो
अब कविराजको जो विशारददेखि लिएर वैद्य कविराज जे भन्ने हो, त्यसको कविराज एबिसी क ख ग के भन्ने हो, त्यो गर्न सकिन्छ। अब हामीले थिङ्क गर्नु पर्यो। अहिलेसम्म त त्यो तपाईँको चाहिँ नि यी आयुर्वेदकैले पनि त्यही इन्डियाकोले के गरेको छ त्यही मात्रै ठक्क त्यहाँ पढ्न जाने, यता यसो एडप्ट गर्ने, त्यही बनाउने मात्रै भयो।
हो
आफ्नो आफ्नो किसिमले सोच बनाएनौँ हामीले। अब हाम्रा ती डिग्रीका पनि तुलनात्मक रूपमा सबै अध्ययन गरेर कुन के किसिमको हाल्दा ठ्याक्क त्यो नाम राम्रो हुन्छ।
राम्रो हुन्छ।
नभए मान्छे जन्मँदै युरोपमा चाहिँ बिए, एमए, बिएससी, एमएससी, एमबिबिएस थियो त थिएन नि, मानवको उत्पत्तिमा त थिएन, पछि डेभलप भएको त हो।
थिएन नि त, ग्रेजुअली हुँदै आएको हो नि त। हो
अब हाम्रो दिन आयो त्यो, अब उहाँहरू आइरहनु, अब उहाँहरूलाई अब के गर्नुपर्छ भने अघि तपाईँले अब हाम्रा विद्यार्थीहरूलाई या चाहिँ नि अब अन्डर युनिभर्सिटी लेभलको एजुकेसनमा बेस लाइन एजुकेसन भनेर सिटिइभिटीसँग यो समन्वय गरेर हुन्छ कि अब सिनियर हाई स्कुल लेभलदेखि त्यो ओरिएन्टेसनमा लाग्नु पऱ्यो।
हो अँ
यसमा हाम्रा यसमा त इन्डिजिनिटीको रिलेसन पनि छ नि, स्थानीयताको, स्थानीय अनुभव, स्थानीय स्किल, मान्छेको चाहिँ त्यो हेल्थको परम्परा कस्तो थियो अनि त्यसलाई इम्प्रुभ गर्न र बढाउन कसरी सकिन्छ, त्यसमै इन्टिग्रेटिभ एप्रोच छ।
अँ हो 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 हो
हामी कम्प्लिमेन्ट्री हौँ भनेर हामी चाहिँ त्यो ह्युमिलेटेड अवस्थामा बस्दैनौँ।
गर्नुपर्ने अवस्था छैन।
अब उहाँहरूले कम्प्लिमेन्ट्री भनेर त्यसलाई मान्यता दिनुभयो, ठिक छ, त्यसलाई धन्यवाद दिउँ, किन कमसेकम आयुर्वेदले गरिरहेको यो चाहिँ योगा आदि प्र्याक्टिसले गरिरहेका यी कुराहरूलाई उनीहरूले सोवारिक्पा अथवा चाहिँ नि हिमालयन मेडिसिनले टिबेटन प्र्याक्टिस हो त्यो, अथवा चाहिँ नि जापानको अथवा तपाईँ उहाँको जर्मनीको होमियोप्याथीको, तिनीहरूलाई सबैलाई इन्क्लुड गरेर क्याम्प भन्ने कम्प्लिमेन्ट्री यो चाहिँ नि अल्टरनेटिभ
हो हो मेडिसिन।
मेडिसिन भन्ने भयो। तर कम्प्लिमेन्ट्री अल्टरनेटिभ किन? त्यसो हुनाले त्यसलाई अहिले हामीले त्यो ठ्याक्कै नाममा उहाँहरूसँग अनुरोध गर्नु पऱ्यो, let us do integrative approach, the modern medicines and the human practices from ancient times continues.
हजुर
त्यो कुरालाई गरेर हामी हिमालय अब यो नेपालमा एउटा प्रमिनेन्ट रोल हामीले खेल्न सक्छौँ, केही समय लाग्न सक्छ त्यो भनेर अब हामीले चाहिँ नि उताका चाहिँ विद्यार्थीहरूलाई अहिले सुरुमै त उहाँहरू पिएचडी गरेर आउनुहुन्छ भने कुन युनिभर्सिटीले यहाँ पठाउँछ अथवा इन्स्टिट्युटले पठाउँछ भने हाम्रो युनिभर्सिटीसँग एफिलिएसन गर्ने, फिल्ड वर्क हामी गर्छौँ, कम्बाइन्ड डिग्री दिने चाहिँ बनाइहाल्ने अहिले नै।
हजुर पक्कै पनि। हो
उहाँहरू कुन युनिभर्सिटी इनरोल छ त्यो चाहिँ यहाँ यो योगमायासँग चाहिँ नि कम्बाइन भयो भने हामी त्यस्ता एक्सपर्ट ल्याएर इन्टरनेसनल पनि राख्छौँ, हामी पनि गर्छौँ।
हो हो
त्यसो हुनाले अब अर्को कुरा के गर्छौँ, त्यो चाहिँ हाई लेभलको भयो, रिसर्च इन्ट्रेस्टका मान्छे, पिएचडी लेभलका, एमफिलका अथवा चाहिँ नि मास्टर लेभलका एडभान्स गर्न आउनेलाई हामी तिनीहरूलाई चाहिँ नि कोलाबोरेट गरिदिन्छौँ, हामी साथ दिन्छौँ। अनि तिनबाट आउने रिसर्चका प्रोडक्टहरू हामीलाई काम लाग्छन्।
काम लाग्छ।
यो चाहिँ एकैचोटि माथिको कुरा हो। अनि हाम्रै पनि अल्मलिएर बसेका कतिपय छन्, डिग्री छ, एमए सरहको छ, आयुर्वेद पनि पढे, यसो निहुरेर केही गरेको छैन भनेको छ भने उहाँहरू हामीले उत्साह दिन्छौँ, आउनुहोस् पिएचडी गरौँ। अब त्यसमा एउटा हर्बल मेडिसिनपट्टि सट्टै तपाईँ चाहिँ फोकस गर्नुहोस्, पिएचडी यहीँबाट हामी गरौँ र तपाईँले हाम्रै म्यान पावर भएर अझै पनि अब आयुर्वेदै जीवन चाहिँ नि स्वस्थ बनाउने भनेपछि त्यो पद्धतिको मान्छेले त अझ 10 वर्ष गर्नु त सक्छ नि, होइन?
सपोर्ट गर्नु। सक्छ नि त। हो
म अब 70 वर्ष हुन लागेँ, I have this vision र चाहिँ नि मेरो चाहिँ नि आफ्नो उम्मेद भन्छ नि त्यो छ नि।
हो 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 हो
अब त्यो 70 भयो, अब म 70 भयो अब चाहिँ ठिक छ, म अहिले आउने बेलामा मेरो नातिनी रुँदै थिएँ, त्यो उषा खेल्न पनि हुन्छ तर गर्न पनि त हुन्छ नि।
हो हो हो,
म चाहिँ आजभन्दा 20 वर्ष अगाडि जे गर्थेँ अहिले त्यही गरिरहेको छु, त्योभन्दा बढी गरौँ न अलिकति, भगवान्ले दिएको।
त्यही काम गरेर हो,
अनि आयुर्वेद त छ हाम्रो शास्त्र, आयुलाई चाहिँ नि स्वस्थ रूपमा बनाउने वृद्धि गर्ने हो, ट्राई गरौँ।
बनाउने हो हो,
अब हाम्रो प्रकृतिले दिएको छ, भगवान्ले दिएको छ, त्यसलाई चाहिँ हामीले गरेको छैन, त्यसलाई कन्सोलिडेट गरेर अब हाम्रो छरिएका फेरि जिल्लै पछि आयुर्वेदका चाहिँ छन्।
हजुर,
हेर्नुहोस् तपाईँ अब कुनै जिल्ला होइन होला आयुर्वेदको एउटा सानो त्यो नभएको, तर नाम बाहिर हेर्नु त केही छैन, हराएको जस्तो खर्च त त्यहाँ छ।
नभएको
अब फेरि प्राइभेटहरू पनि त्यो हस्पिटलहरू चलिरहेछन् यहाँ आयुर्वेदको, होइन, प्राचीन परम्परा, उ त्यो पाथिभरा भन्छ, त्यो कता के भन्छ, विभिन्न किसिमका नाम छन्।
छन् छन् छन्,
अब त्यो सबैलाई मिटिङ गरौँ, के गरौँ, के के गर्नु भएको छ, कुन लेभलको, अब सोवा रिग्पाको भने कुन लेभलको पढाइ हुन्छ, उनीहरू अनेक त्यो काठचोप्पा के छ विभिन्न किसिमको चाहिँ नि टिबेटन टाइटलमा दिइरहेछन्, उनीहरूको चाहिँ डक्टरै भन्छन्, उनीहरू औषधि गरेर हिँड्छन्, तर सरकारले मान्यता दिएको छैन।
मान्यता दिएको छैन।
अब उनीहरूको एजुकेसन हेरौँ न हामी, भेरिफाई गरौँ, अनि त्यो नपुग्ने छ भने कोर्स गरौँ। अब सेमेस्टर प्रणाली हुन्छ, कति कोर्स थप्दा चाहिँ हामीले डिग्री भ्यालिड हुन सकिन्छ, त्यसको गरौँ।
थप्दाखेरि भ्यालिड हुन्छ। हो हो हो,
अनि त्यसपछि एउटा काउन्सिल पनि त्यो चाहिँ नि त्यो के अरे बिरालो बान्ने कथा जस्तो मेडिकल काउन्सिलहरू भन्ने होइन, अब एक्टिभ हुनु पर्यो, त्यो चाहिँ नि कन्ट्रोल गर्न मात्रै होइन, काम गर्नलाई चाहियो के।
एक्टिभ टाइपको चाहियो,
त्यो चाहिँ अब मान्यता दिलाउने भने अहिले दिएन दिएन, अनि ठुल्ठुला डक्टर भेट्यो, कता मन्त्री सन्त्रीलाई भेट्यो भने चाहिँ फेरि मान्यता दिने, त्यस्तो किसिमको यहाँ छ।
दिने गरेर भएन। हो, यही विषयमा मैले केन्द्रित रहेर कुरा गर्दाखेरि चाहिँ नि अब यहाँले नयाँ पदभार सम्हालिराख्नु भएको छ, यस्ता खालका धेरै चुनौतीहरू छन् होइन?
हजुर हजुर।
यो चुनौतीलाई यहाँले कसरी क्रस गर्दै अगाडि बढ्नुहुन्छ र त्यो चुनौतीलाई नै सम्भावनामा चाहिँ परिणत गर्नुहुन्छ?
अब अहिले हेर्नु न, यो सरकारले त केही पनि गर्दैन नै भन्ने थियो नि, गरेको पनि खासै छैन। तर यहाँ हामीले ऊ नाउँ फेरौँ भन्यो, त्यहाँ मेहनत गऱ्यो, अलिअलि त भयो नि त। गाह्रो छ, कहिलेकाहीँ जानु मन लाग्दैन, कसैलाई भन्नु मन लाग्दैन, के जानु त्यो घर घर अब पऱ्यो, अब आफूले लागेपछि होइन। म त कमिटेड छु त्यसमा। अब अलिकति बोर त लाग्ला, तर अब मेकानिजममा म गएर मन्त्री त हुन्न अहिले, अनि मन्त्रीसँग त समय लिनु पऱ्यो।
पर्यो।
अब त्यो चाहिँ नि भट्ट मैले भन्न साथ मन्त्री आइज भन्न त भएन नि त, मन्त्री नै हो। अब त्यसो हुनाले के गर्ने हो, त्यो गर्नु पऱ्यो गर्नु चाहिँ। त्यसो हुनाले कहिलेकाहीँ आफूले आफ्नो त्यो स्ट्याटस हुन्छ नि, एकाडेमिक्सहरूको स्ट्याटस चाहिँ के भने कहिलेकाहीँ ह्युमिलिएसन फिल हुन्छ, हेर्नुहोस् पक्का हुन्छ।
हुन्छ,
अनि मैले यो त यो यस्तो यिनीहरूको चाकडी गर्न अथवा घर घर धाउन त गरे होइन, तर सोसियली अथवा चाहिँ कमिटेड मान्छेले गर्नु पऱ्यो भने त सामदाम दण्डभेद सबै प्रयोग गर्नु पऱ्यो नि, बेटर रिजल्टको लागि।
होइन, बेटर रिजल्टको लागि त खट्नु पर्यो।
अब सामदाम दण्डभेदको लागि त अब यो आजै मैले अघि शिक्षा मन्त्रीलाई फोन गरेँ, मेरो त समय चाहिन्छ एकतालि, हस् भन्नुभयो। अब एक दिन जान्छु म, अब त्यो चाहिँ उहाँलाई मैले भन्ने कुरा के के भयो भन्छु होइन। त्यो कोही एकदम सजिलै दिने समय हुन्छ, कोही मान्छेका चाहिँ नि भगवान्ले विभिन्न किसिमका बनाए हुन्छ होइन, कोही अलि अप्ठ्यारो गर्छन्। अब त्यो अप्ठ्यारो गर्नेलाई 3 पटक 4 पटक पनि 10 पटक भयो नि यो मन्त्रीलाई नभेटी छोडिदिनु भन्नु पऱ्यो, त्यो चाहियो नि त।
त्यो कमिटमेन्ट लाग्छ
अब के गर्नु, अब त्यो उसले गरिदिने त काम मैलेबाट हुँदैन होइन।
हुँदैन।
म चाहिँ यो गर्नु तयार भएको छु, म आउँछु आउँछु भनेर जानु पऱ्यो। अब के त्यति बेर ह्युमिलेसन फिल गर्नु भएन।
भएन, हो।
ओपनली यो कुरा सबै समाजमा यो हुनु पऱ्यो। अहिले त्यो पनि छ समस्या, बढी यो सब नबुझ्ने अनि पेल्न खोजिदिने पनि,
ब्लेमिङ, अनि ब्लेमिङ लगाइदिने, टाइम दिएन
ब्लेम, अब त्यो ब्लेम मात्रै लगाइदिने, अब त्यो लगाउनेले पनि अब त्यो सिरियसली नसोचिदिने।
हो।
त्यसो हुनाले यसमा पनि समन्वयवादको खाँचो छ। यो रूपमा यो फ्लोट गर्नु पऱ्यो उहाँहरूलाई। हामी चाहिँ कुनै त्यो झ्याउझ्याउ गर्नलाई कुनै मन्त्रीलाई, कुनै मन्त्रालयलाई, कुनै सचिवलाई त्यो गर्ने होइन।
अकुपाइड गराउन त जाने होइन।
एकदम अब हामी धेरै कुरामा पछाडि भइसक्यौँ। अब हाम्रो केही केही कुरामा चाहिँ ब्राइटनेस निकाल्नु पर्यो भन्न जाने भएपछि हामीलाई अलिकति समय दिनुहोस्, हामीलाई अलिकति प्रायोरिटी दिनुहोस् भन्दा यो प्रायोरिटीको छ यो संस्था अहिले। यो अलिक अगाडि चाहिँ नि 1 लाख रुपियाँ छुट्याएको थियो, त्यो कहिल्यै नखोल्नलाई छुट्याएको। 1 लाख रुपियाँ बजेट हुन्छ र काहीँ विश्वविद्यालय एनाउन्स गर्ने वर्षमा 1 लाख भने त्यो रहिरहन तङ्ग्र्याउन मात्रै राखेको।
हो।
अब अहिले हामीले चाहिँ नि हाम्रो अध्यक्षको प्रयास भयो, यताउता भन्छन् के के गर्नुभयो, मेरो घरको त कुरा होइन नि युनिभर्सिटीको, तैपनि मनसुन गर्नुभयो उहाँले, दौडनु भयो, हामी पनि लाग्यौँ। अब त्यो चाहिँ नि अहिले हामीलाई चल्दै गर्नु 2-3 महिना यो बजेट नआउन्जेलले त्यो पाइयो हामीले, अब काम हुँदैछ।
पाइयो।
अप्ठ्यारा त तिता सिता भएको छन्, त्यो तिता म कुरा गर्न चाहन्न, तिता अलिअलि भएको छन्, त्यो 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 त्यस्तालाई फाँड्दै जानु पर्यो, कुरा त्यो। अब त्यसो हुनाले अब हामीले अर्को सोर्स छ इन्टरनेसनल, हामी त यसरी माथि आउन खोज्यौँ, अब तपाईँहरूको हामीलाई कमिटमेन्ट के, अब त्यो गर्छौँ।
के छ त?
त्यति बेर पनि गभर्मेन्टको समन्वय चाहिन्छ हो नि।
हो, पार्टनर युनिभर्सिटीहरूबाट कोलाबोरेसन ल्याउन सकियो।
अब मैले स्वाट्टै उहाँहरूको सपोर्ट, स्वाट्टै उहाँहरूलाई केही गभर्मेन्ट नमिसाइ त ल्याउनु पाउँदैन नि, गभर्मेन्ट त चाहिहाल्यो।
चाहियो।
त्यति बेर गभर्मेन्टलाई एकदम ओपन भएर सहयोग गरिदिनुहोस्, माइजरनेस नदेखाउनुहोस्। हामीलाई चाहिँ नि के भने गरिबीबाट गरिबी हामी नहौँ, त्यसो हुनाले त्यो कुरा हामी भन्छौँ।
हजुर।
त्यसो हुनाले त्यो सपोर्ट हुन्छ, त्यो क्लियर गर्ने मान्छेले त गर्छ, कहिलेकाहीँ मात्रै कुठाराघात हुने हो। त्यस्ता कुठाराघातलाई धेरै प्रकाशमा कम ल्याउने, काम अगाडि बढेको बढी जाने मेरो चाहिँ त्यो उद्देश्य छ।
हजुर।
अब म यत्रो वर्ष पिएचडी गरेर यहाँ फर्केँ, काहीँ काहीँ चाहिँ मलाई चाहिँ नि कुठाराघात कहाँ चाहिँ नि उहाँ के भन्छ अयोग्य भनेर साबित पनि गरेँ, तर मेरो त कलेज खोलिरहेँ, म चलाइरहेँ, इन्टरनेसनल विद्यार्थी पढाइरहेँ, मलाई आनन्द भइरह्यो, प्रोड्युस त भइरहेछ, त्यो त सरकारले रोक्न सकेन होइन र।
पढाइरह्यो।
त्यो मेरो त अब ऊ College of Buddhism and Himalayan Study, अब जो चाहिँ नि हेरिटेज कन्जर्भेसन, ट्रेडिसनल आर्किटेक्चर जस्ता चलिरहेछ, विदेशी त उहाँ चाहिँ नि डिस्टिङसन ल्याएका इन्जिनियरहरू आएर डिग्री लिएका छन् होइन र।
चलिरहेकै छन्।
अब त्यो कोही उहाँ चाहिँ नि इस्ट एसियादेखि आएका छन्, कोही चाइनिज आएका छन्, त्यो चाहिँ भइरहेकै छ नि त।
कम्पिटिसन छैन, एक्लो अगाडि बढिरहेको छु होइन, भइरहेको छ।
हो, यो अहिले त मेडिकल साइन्सको हाम्रो एउटा गजब छ, हाम्रो एकदम चर्चित चाहिँ नि पनि विद्यार्थी भएर पढ्न आउनु भएको छ अहिले, हाम्रो सुनिल शर्मा डाक्टर, अहिले मेरो स्टुडेन्ट हो एमएको, उहाँहरू परिवार यहाँ पढ्यो, त्यस्ता मान्छेहरू पढ्छन्। कोही 72 वर्षका पनि उम्मेद बढाएर एउटा उहाँहरूलाई जिउनलाई चाहिँ नि एउटा स्थान पनि दिएको छ अलिक बढी, किनभने त्यो रिसर्च गर्न लाग्यो, आनन्द लाग्न लाग्यो भने त्यो तिब्बती भाषा सिक्यो, संस्कृत भाषा सिक्यो, अनि त्यो चाहिँ गरेर त्यो हुन्छ।
हो
त्यसो हुनाले यो प्राच्य कम्पेरिटिभ फिलोसफी जस्ता योगमाया नै पनि पढाउनु पऱ्यो नि।
हो हो, फिलोसफी पढाउनु पऱ्यो नि।
योगमाया चाहिँ हामीले खोल्यौँ, योगमायाको फिलोसफी चाहिँ अरूले पढायो भन्ने त भएन नि, त्यो त विश्वविद्यालय हो, यो त्यो पढाउनु पऱ्यो।
हो, आफूले पढाउनु पऱ्यो। हो
त्यसो हुनाले प्राच्य शास्त्रीय अध्ययन हुनु पऱ्यो। त्यो सोवा रिग्पा पनि प्राच्य शास्त्र हो, यो अल्टरनेटिभ हिलिङ्स भनेको प्राच्य शास्त्र हो।
हो,
त्यसो हुनाले प्राच्य शास्त्रीय अध्ययन चाहिँ जानु पऱ्यो, बटम लाइनबाटै जानु पऱ्यो।
जानु पऱ्यो
धन्वन्तरीले के भने धन्वन्तरीका श्लोकहरूको चाहिँ नि कमसेकम कोट्याउन सक्नु पऱ्यो त्यो एउटा पिएचडी होल्ड गर्ने मान्छेले होइन।
मान्छेले। हो हो,
अब चाहिँ सोवा रिग्पा गर्नेले टिबेटन पढ्नु पऱ्यो।
पढ्नु पऱ्यो।
अब त्यो त भएर चाहिँ कल्चरसँग जोडिन्छ त्यो, फेरि यी ह्युमन हेरिटेजसँग जोडिएका कुराहरू नि, हेरिटेज प्र्याक्टिसहरू, यो इन्डिजिनस अल्टरनेटिभ अहिले भनेको पनि हाम्रा चाहिँ प्राच्य परम्पराका हिलिङ सिस्टम चाहिँ संस्कृति परम्परासँग त्यो चाहिँ जोडिएको छ। अब ट्राङ्क्विलिटी ध्यान गर्नु भनेको के हो? ध्यान गर्नु त भगवान्प्रति आस्था गरेर गर्नु भने के प्रति आस्था गर्ने हो? ध्यान गर्नु पर्यो। ध्यान गरेपछि एकाग्रताले शरीर चाहिँ नि एडप्टिभ हुन्छ औषधि लिनलाई पनि, अथवा फुडहरूलाई चाहिँ नि पाचन प्रक्रियामा पनि।
हो
त्यसो हुनाले त्यो गर्नु पऱ्यो, योगा गर्नु पऱ्यो, त्यो एउटा कम्पोनेन्ट हुन्छ। अब योगाका स्कुल यहाँ कति छन् ल भन्नु त अहिले? आम्मामा कति छन् कति छन्, जे बेला उही किसिमको छ।
गर्दै
करिकुलममा राखेर ठ्याक्क त्यो बनाएर त्यो सेमेस्टर प्रणालीमा फिक्स गरेर रिसर्चको चाहिँ नि त्यो एउटा बाउन्ड्रीमा फिक्स गरेर चाहिँ डिग्री थमाउने नि, विदेशीलाई पनि थमाउने।
हो, रिकगनाइज हुन्छ होइन।
हाम्रो युनिभर्सिटी नेपालको युनिभर्सिटी डिग्री लिएर उहाँ काम गर्छन् भने खोल्नु न हस्पिटल उहाँ।
हजुर,
अब त्यो युग आयो अनि त्यसले नेपाली विद्यार्थी साना केटाकेटीको साइकोलोजी फरक हुन्छ। हामी चाहिँ नि 77 जिल्लामा खोल्ने भन्ने छ, अलि डरलाग्दो एम्बिसियस हो त्यो हुन चाहिँ।
योजना
77मा चाहिँ नि त्यो सरकारवालाले गर्न सक्ने हो, युनिभर्सिटीले अलिक गाह्रो छ, तर सरकार साथसाथै होस् भन्ने दृष्टिकोणले गरे होला, त्यो ठिक छ।
हो हो,
तर अब टिचिङ हस्पिटल्सहरू सानो ठुला साइजका 77 जिल्लामा होस्, सबैलाई पुगोस् भन्ने कुरा रहेछ यहाँ। अब त्यो गराउन विश्वास मेरो पालामा नहोला। मेरो पालामा 4वटा हस्पिटल अब एक दुईवटा त हामी लिने क्रममा भइसक्यौँ, यहाँ चलिरहेका हस्पिटललाई इन्हान्स गर्नको लागि लिन थाल्यो। भोलि पर्सि त्यो झापामा एउटा गर्दैछौँ, यतातिर हामीलाई त त्यही पनि दिनुहोस् भनेको हो, यो वैद्य खानाको चाहिँ नि यो जात्रा नगर्नुहोस् भनेर हामी त मागिरहेको छौँ, अहिले पनि मागेको छौँ, वैद्य खाना जात्रा नगर्नुहोस्। वैद्य खानाले केही पनि गरेको छैन, अहिले त उत्पादन पनि बन्द भइसक्यो।
कम भइसक्यो।
अब त्यो सिचो मात्रै उत्पादन गरे, त्यो सुइचाउ जस्तो के अरे त्यो चाइनिजको जस्तो त्यो के भन्छ तपाईँको चाहिँ नि नस नाकामा लाउने त्यो चाहिँ मात्रै उत्पादन गरेर एउटा कम्पनी राख्ने त्यो भएन नि, होइन?
भएन, अकुपाइड मात्र।
अब त्यो जडीबुटीको कुरा त्यहाँ छ, अब त्यसलाई पनि एउटा बनाउनु, त्यो वन विभागमा छ, कुनै स्वास्थ्यमा छन्, के केमा, कुनै संस्कृतिमा छन्, यी विभिन्नलाई कन्सोलिडेट पनि गर्नु पर्यो। अनि त्यसपछि त्यसलाई नभए पनि एउटा बोर्ड बनाउनु पर्छ, त्यसलाई युनिभर्सिटीले त्यसको नेतृत्व लिन सक्ला, होइन? अब तपाईँको माकुरा जालो लाएर अब केही चाहिँ छैन। अब पहिले चाहिँ नि कस्तो कस्तो मान्छेलाई चाहिँ मरण लागेको बिउताउने जस्ता औषधिहरू उत्पादन गरेको सिंहदरबार वैद्य खानाले भन्थ्यो, अहिले हुँदैन त कोही, किन भएको भएन?
थिए।
त्यो किन भएनको रिसर्च गर्नु पर्यो र अब कसरी गर्ने, अहिलेको फेसिलिटिज अनुसारमा कसरी हामी अगाडि बढ्छौँ। अनि र हाम्रा डिग्रिजहरू अब चाहिँ के भने बाहिर पनि भ्यालिड हुन् र हाम्रालाई बाहिर पनि लगाउन सकुन्।
भ्यालिडिटी हुनु पर्यो
त्योभन्दा पनि हामी त बाहिरका मान्छेलाई यहाँ पढाउन, हाम्रा डिग्री लिएर उहाँ जाउन् ती बाहिरकै मान्छे,
पनि, पक्कै पनि। जस्तो नेपालमा पनि अहिले पछिल्लो समयमा नेपाललाई एजुकेसन हब बनाउनु पर्छ भनेर विभिन्न खालका पूर्वाधार तयार गरौँ, अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि भिजा प्रोसिडर चाहिँ सजिलो गराइदिउँ भन्ने खालको ध्यानाकर्षण पनि शिक्षा मन्त्रालयले गरिरहेको छ अहिले। र हामीले जुन विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, यो पक्कै पनि नेपालको लागि जुन योगमाया आयुर्वेद युनिभर्सिटीको जरुरी छ। यहाँले हिमालयन थपेर चाहिँ अझ यसलाई एउटा ब्रोड बनाउन खोजिराख्नु भएको छ, त्यसको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ।
ब्रोड बनाउनु खोज्यो
र हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थीहरू, अभिभावकहरू र जसले नेपालमा अवसर देख्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हो। हामी आउनुहोस्, अब हामी खोल्छौँ यो चाहिँ नि विदेशीहरूलाई पनि कति पर्सेन्ट हामी विदेशी ल्याउन सक्छौँ, हाम्रो प्रयास हुनेछ। अघि नै मैले भने पहिले रिसर्चरहरू हामी ल्याउँछौँ, ती रिसर्चरहरू यहाँ अड्न सक्छन्, हामीले पैसा धेरै दिन सक्दैनौँ भने त्यो सम्बन्धित कन्ट्रीसँग हामी डायलग गर्छौँ। अब यो कुटनीतिक पनि चल्छ यसमा, किनभने तपाईँको कन्ट्रीबाट 5जना पठाउनुहोस् भन्ने हामी चाहिँ यति तपाईँ त्यहाँ चाहिँ नि अब एउटा स्टुडेन्ट स्ट्यान्डर्ड युनिभर्सिटीमा पढ्नु पऱ्यो भने एक वर्षको चाहिँ नि $1 लाख जस्तो भइसक्यो, 3 वर्ष पढ्नु भने $3 लाख हुन्छ। यहाँ चाहिँ त्यसको आधाको आधाको आधा मात्रै गर्दा त्यत्तिकै सरको डिग्री हुन्छ भने किन पठाउनुहुन्न तपाईँहरू? अब हामी सम्झौता गरौँ हाम्रो देश र तपाईँहरूको देश, त्यहाँबाट चाहिँ नि हाम्रो प्राकृतिक चिकित्सासँग सम्बन्धित पढ्नलाई हामी कहाँ वर्षै पछि 5जना अहिले पठाउनुहोस्, भोलिदेखि 10जना त आफै आउन थाल्छन्, होइन?
पठाउनुहोस्।
त्यो त गर्न सकिन्छ नि, त्यो हामी गरेकै छैन त कसरी हुन्छ? सिंहदरबार बाहिर खाना चाहिँ नि पढ्न त आउँदैन, त्यो डिग्री पनि दिँदैन, त्यहाँ चाहिँ त्यो कम्युनिकेसनको पनि प्रब्लम छ, त्यो पद्धतिमा जाँदै गइएन। इन्डियासँग बेस भएर इन्डियनहरू यहाँ पढ्न आउँदैनन्। ल म त तपाईँलाई ट्रुथ भनिदिन्छु, अहिले पनि इन्डियन मित्रहरू आयुर्वेदको लागि पढ्न आउँदैन, युरोपियन, चाइनिज, कोरियन अरू आउँछन्, ल्याउनु पर्यो हामीले।
उनीहरू आउँछ,
त्यसपछि इन्डियन पनि झोला बोकेर आउन थाल्छन्, कुरा त्यो हो।
आउन थाल्छन् पक्कै।
त्यसो हुनाले this is our duty, we have to do this. अब टाइम हेज कम। अब वर्ल्ड चाहिँ एक्साइटेड भएको छ स्थानीयताको। अहिले स्थानीयता भनेको राजनीति गर्नु मात्रै होइन नि, यहाँ त्यो चाहिँ नि अफवाह अथवा चाहिँ नि त्यो गलत वे छ। स्थानीयता भनेको प्रचण्डलाई राजनीति गर्न मात्रै होइन के, अथवा अरू कसैलाई।
होइन,
स्थानीयता भनेको स्किलसँग जाने, तिनलाई कन्टिन्युटी गर्ने, उनीहरूलाई मान्यता दिने, ती स्किललाई बढाउने होइन।
बढावा।
धामी झाँक्रीलाई कुट्ने चाहिँ स्थानीयता हुन्छ? धामी झाँक्रीलाई कुटी कुटी गरेर स्थानीयता व्याख्या गरियो, त्यो अपव्याख्या हो।
हुँदैन,
त्यो धामी झाँक्री के गर्थे, उनीहरूको ड्युटी के थियो, त्यो भनेको के हो, उनीहरूको जडीबुटीसँग प्रकृतिसँग के सम्बन्ध छ, कहाँदेखि सम्बन्ध टुटेको छ, तर साइकोलोजिकल ट्रिटमेन्टमा कतिको रोल छ तिनको, त्यो पनि चाहियो।
सम्बन्ध थियो,
अब गलत छन् भने त्यसलाई हटाउनु पर्यो। तर धामी हाम्रो धामी र झाँक्री भनेको, झाँक्री भनेको चाहिँ नि पाइल अफ नलेज हो, माउन्टेन अफ नलेज, पहिलेको चाहिँ प्राचीन।
हटाउनु पर्यो।
पाइल अफ नलेजलाई लात्ताले हान्ने कुरा के हुन्छ त्यो?
हुन्छ।
अब त्यो आफ्नो शब्द ज्ञान पनि छैन, त्यो परम्परा ज्ञान पनि छैन, अनि अर्काको भरमा चाहिँ नि। अनि अब हामी इन्डिजिनियस भन्छ, इन्डिजिनियस त हो, इन्डिजिनियस भनेको राजनीति गर्न मात्रै होइन नि, राजनीतिक फिल्ड मात्रै इन्डिजिनियस होइन। त्यो इन्डिजिनियसहरूको स्किल्सहरूको पनि प्रमोसन गर्नु इन्डिजिनिटी हो। त्यसो हुनाले टेक्निकल ज्ञानमा उहाँहरूलाई चाहिँ नि, उहाँहरूलाई मात्र होइन, उहाँहरूको स्किल त्यो इन्डिजिनियस कम्युनिटिजको स्किल छ, त्यसमा सबैलाई विदेशीलाई पनि त्यसमा लतारेर ल्याएर उहाँहरूलाई चाहिँ नि त्यसको महत्त्व बढाउनु पनि इन्डिजिनिटीको अवेरनेसको बाटो हो भनेर सिकाउनु पर्यो।
बुझाउनु पर्यो।
इन्डिजिनियस भनेको चाहिँ खालि त्यो राजनीति गर्न मात्रै हो र? राजनीति एउटा कम्पोनेन्ट पो हो, सबै त होइन, सबै त होइन।
होइन,
त्यसो हुनाले अब सबै सोसाइटीको यो चाहिँ नि अवेरनेसका मुभमेन्टको सम्पूर्णको रिव्याख्या यो पोस्ट मोडर्न युगको व्याख्या हुनुपर्छ। अब त्यो चाहिँ यो युनिभर्सिटी अगाडि बढ्ने भनेको त्यो पद्धतिको पनि हो। अहिले हामी कहाँ यो युनिकली अचम्म भएको छ, यो रजिस्ट्रार पनि नियुक्ति भयो हाम्रो चाहिँ नि, उहाँ एन्थ्रोपोलोजीको हेड अफ डिपार्टमेन्ट हुनुहुन्थ्यो उहाँ। अब हाम्रो अध्यक्ष पनि एउटा त्यस्तै पढ्न गएको छ, अब ऊ चाहिँ इस्ट एङ्ग्लिया पढेको हाम्रो चाहिँ नि डाक्टर अर्जुन कार्की, ऊ राजु साधु भएर बस्नुभयो, उहाँको आफ्नै त्यो चाहिँ नि छ अनुभव, त्यो चाहिँ नि त्यो गर्नुहुन्छ। अनि I think यो सबै काम हुनलाई भएको हो कि जस्तो लाग्छ कि मलाई, होइन? अब त्यो डम्बर चेम्जोङ भन्ने चाहिँ नि हाम्रो अहिले एन्थ्रोपोलोजी डिपार्टमेन्टले राम्रै काम गरेको, अमेरिकै पढेको मान्छे चाहिँ रजिस्ट्रार पनि छानिदिनु भएको छ। मलाई चाहिँ नि म कहिलेकाहीँ त्यो ठट्टा गर्दा मेरो सारथी त तपाईँ त हो नि भन्ने, सफल बनाउने नबनाउने त्यो चाहिँ नि इम्पोर्टेन्ट हुन्छ। हिज त्यो चाहिँ नि राम्रै किसिम यो पढाइको राम्रो भएको मान्छे, त्यसो हुनाले यो कम्बिनेसन पनि भएको छ। Let us hope and मेरो दृष्टिकोणमा त let us pray to God, म त त्यो मान्छु। त्यसो हुनाले यो हामी अब 4 वर्षमा एउटा फाउन्डेसन क्रिएट गर्न सक्लौँ, साइकोलोजिकल चेन्ज होला, यो चाहिँ नि गर्नै पर्छ यसमा।
यहाँलाई हामी पुनः पनि शुभकामना दिन चाहन्छौँ, जुन यहाँले एउटा जिल लिएर अगाडि बढ्नु भएको छ र यसलाई चाहिँ एकदमै तपाईँको पुरातन र पुराना खालका युनिभर्सिटीको स्ट्रक्चर भन्दा पनि मोडर्न एक्टिभिटी बेस र आउटपुट दिने खालको चाहिने एक्टिभिटिजमा यहाँहरूले यसलाई लिड गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। अन्तमा यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूको चाहिँ नि संस्था मार्फत यो प्रोग्राम मार्फत यस्तो किसिमको हाम्रो इनोभेटिभ, अब यद्यपि यसको लिङ्केज प्राचीन परम्परासँग छ, तर अहिले इनोभेटिभ रूपमा यो युनिभर्सिटी आएको छ। यसलाई चासो लिएर हाम्रो नेपाली दाजुभाइ अथवा चाहिने जनमानसमा यो जानकारी गराइदिने विचार तपाईँहरूले गर्नुभयो र मलाई बोलाउनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। मेरो चाहिँ नि हिमालयन सब्जेक्ट हो, अनि ancient history, culture and archaeology यो सब्जेक्ट हो, र चाहिँ नि यो एथनिसिटी, अब यो चाहिँ नि स्थानीय स्किल्सहरूका चाहिँ परम्परा अहिले पनि मेरो कलेजमा अलिक पढाइ हुन्छन्। त्यसो हुनाले यो मलाई आफ्नो जीवनको एउटा महत्त्वपूर्ण पार्टको चाहिँ नि जिम्मेवारी आएको जस्तो मलाई फिल भएको छ। Let us hope we can get success in it. अनि नेपालको देशको अलिकति पोजिटिभ बाटो चाहिँ नि ल्याइदिन्छ कि यो शिक्षा प्रणालीले यो विश्वविद्यालय अन्तर्गत भन्ने आशा गर्ने अवस्थामा हामी छौँ। सबैजनाको सहयोग अपेक्षित छ।
हजुर,
धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
हामीले आज कुराकानी गऱ्यौँ प्रोफेसर डाक्टर रमेश ढुङ्गेल, जसले योगमाया हिमालयन युनिभर्सिटीलाई लिड गरिराख्नु भएको छ र यस्ता खालका शिक्षासँग सम्बन्ध राख्ने विविध विषयवस्तुहरूको बारेमा हामी तपाईँहरूलाई निरन्तर रूपमा जानकारी गराउँदै जानेछौँ र यस्ता युनिभर्सिटीहरूलाई हामीले नेपालमै प्रवर्धन गर्न सक्यौँ भने हामीले त्यसको फर्मुला नै हामीसँग हुन्छ, न कि हामीले त्यो हरेक पटक त्यो सामान किन्नुभन्दा पनि फर्मुला नै आफूसँग भइसकेपछि त्यसभित्र हुने रिसर्च डेभलपमेन्ट र त्यसबाट निस्किने अरू आउटकम्सहरूले पनि हाम्रो देशलाई सम्भ्रान्त र तपाईँको समृद्ध बनाउन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो कार्यक्रमको अर्को अंशमा भेट्ने बाचा गर्दै म कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.